देखिनु भएको छ। उहाँले महानगरपालिकाको आउँदै हुनुहुन्छ भन्न चाहन्छु। पानीको बहाव नियन्त्रणमा आएको, त्यसलाई नियन्त्रणमा ल्याउनको लागि सरकारले नियन्त्रणमा आउने सम्भावना काम गर्छ। पानीको स्रोत नरोक्नेसम्म सरकारले यो नियन्त्रणमा आउन सम्भव हुन्छ। विचारमा केही कार्यकर्ता कर्मचारीहरू पनि त्यसलाई यो विशेष अदालत पानीको बहाव छ, त्यसलाई डाइभर्ट गर्नको लागि अध्ययन भएको छ र अहिलेसम्म पनि त्यो सफल भएको छैन। म यो भिडियोमा तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। यो सडकै माथि उठाउने गरी यो हेर्नुहोस् है, यो सडकको मध्य भाग नै माथि उठ्ने गरी माथि उठेको छ र त्यो मेलम्चीको पानी चाहिँ बाहिर निस्केको छ, जसका कारण पुरै डुबान भएको छ र यो सडक पुरै बिगारेको छ। भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु।
यो बबरमहल स्थित विशेष अदालत अगाडि मेलम्चीको पाइपको पानी फुटेर बाहिर आएको अवस्था छ अहिले।
कमेन्ट पनि गर्नुहोला है त। हस् त, नमस्ते।
हामी देख्न सक्छौँ पुरै जलमग्न छ।
सम्पूर्ण सरहरूलाई एउटा विनम्र अनुरोध छ, यो अहिले अकस्मात डिजास्टर भएको कारणले गर्दा तपाईँहरू यहाँबाट
अहिले गाडी आवत जावत गर्नलाई निकै समस्या परिरहेको छ।
हटिदिनु होला। यहाँबाट आफ्नो आफ्नो उता गइदिनु होला सरहरू। यो विपदको समयमा सरहरूले यसरी बाटो गरिदिनु भयो भने समस्या पर्छ। आफ्नो ठाउँमा गइदिनु सरहरू, आफ्नो ठाउँमा गइदिनु सरहरू।
यसरी भित्रबाट पानी निस्किएको अवस्था छ। अहिले पानीको मात्रा कम हुँदै गएको पनि छ अहिले।
गनाउनु पर्ने।
खै मेलम्चीको हो, मेलम्चीको अरे।
मेलम्चीको लाइनै छैन, मेलम्चीको रुटै छैन त यहाँ।
किन हुनु?
छैन मेलम्चीको मेन पाइप मेलम्चीको छैन क्या, यो सप्लाई पाइप चाहिँ होला।
यत्रो ढल्का हुन्छ त। अब के हो थाहा छैन,
सप्लाई चाहिँ होला तर
मेन पाइप
मेलम्चीको यति धमिलो हुन नपर्ने नि, धमिलो भएन है। घर भयो गनाउनु पर्छ।
पाइप पनि फुट्यो होला तर मेलम्चीको चाहिँ होइन, मेलम्चीको ट्र्याकै फुस्काएको छैन कि।
त्यो भए त एकछिनमा कन्ट्रोलमा आउनु पर्ने हो नि है।